तपाईँलाई डबल कारवाही हुन्छ नि फेरि।
देखेन देखेन।
डबल होइन,
तपाईँको हेर्नुहोस् है, तपाईँको फ्यामिली छ, सबैजना हुन्छ, तपाईँ एउटा प्रतिष्ठित फ्यामिलीमा हुनुहुन्छ होला, तर यथार्थ भन्नुहोस्।
थेचेर मार्न लाइन्छ त्यतिखेर। तपाईँ यस्तो मान्छेलाई बाँकी राखेर काम छ? यस्तोलाई मार्नुपर्छ। तपाईँलाई हत्या गर्नुपर्छ तपाईँको पनि।
बारम्बार भनिरहेको छु, बुद्ध खत्री भनेको भोट खान नपायो भने यो पार्टीमा बरु एक्लै सुत्छ, चोरेर नखाने मान्छे। हामीले एकै ठाउँमा रामचन्द्र, बुद्ध, म, शिशिर बुढाथोकी चारजना मान्छे कति ठाउँमा बसेर कति ठाउँमा खाइयो। हामी टन्न रक्सी खाने, तर बुद्ध खत्री नछुने।
तर हामीले चिन्जान गरेर 3 वर्ष
मैले लगभग 4 वर्ष
सम्पत्ति नै ठुलो कुरा होइन कि
उहाँ बरु आज पैसा छैन भने भोकै सुत्नुहुन्छ, कसैसँग हात मारेर हिँडेको छैन।
त्यो कुरा तपाईँलाई
मैले दिनुहोस्, त्यो माथिल्लो गाउँमा गएर काम मिलेर फर्किँदाखेरि लडेको।
जाँदै चाहिँ लडेको, जाँदै
होइन होइन,
जाँदा दुईजना गएको, आउँदा एकजना।
तपाईँ
तपाईँसँग एकजना लेडिज मान्छे पनि संलग्न छ।
भोलि भोलि तपाईँसँग होइन, भोलि तपाईँसँग बुढोले कुरा गरेको रेकर्ड पाइयो भने के हुन्छ?
क्लियर कुरा बोल्नुहोस्।
तपाईँ र बुढो होइन, तपाईँ र बुढोको भोलि कल रेकर्डमा तपाईँले गरेको नम्बर अथवा उसले गरेको नम्बर तपाईँको कल रेकर्डमा आयो भने के हुन्छ?
देखेको छैन बुढो
अर्को कुरा, अर्को कुरा, बुढो भाग्यो अनि बुढोको तपाईँको हेलमेट चिन्जान्छ, बुढो तपाईँलाई चिन्दैन किन भन्छ?
बुढो पनि भएको छ
मैले चिन्छु,
उसले चिन्दैन किन भन्छ त तपाईँसँग?
15-20 वर्ष अगाडि चिन्छु।
अहिले उसले किन चिन्दैन भन्यो त तपाईँलाई?
वास्तविक कुरो पत्ता लाग्यो।
अरू कोही पार्टनर छ यहाँ काठमाडौँमा भ्यालीमा कोही पार्टनर छ अरू?
छैन सर।
उहाँले खोलेको छैन सर,
पार्टनर छैन सर।
उहाँले खोल्नु चाहिँ भएको छैन। जस उहाँले खोल्नुहुन्छ कि?
उहाँ र मै गएको, मरेर म गएको।
होइन भयो, त्यो हुँदैन।
गाडी यही हो सर, स्कुटी लाने स्कुटी यही हो, यही हो, स्कुटी हो।
स्कुटी पनि
दिनभरिको प्रयास सफल भएका छौँ।
तपाईँहरूले सम्पूर्ण यो भिडियो भनौँ न युट्युबमा हालिसकेपछि फेसबुकमा सबै भाइरल गराइयो सबै। तपाईँको मिडियाको पनि एउटा पत्ता लाग्यो।
हजुरहरूले सपोर्ट दिनुभयो, म
यसो सक्सेस भयो त्यो तपाईँ यतिसम्म लाग्नु नि हाम्रो लागि ठुलो कुरो हो। तपाईँको अहिले एक दुई घन्टामा त सबै कुरो पत्ता लाग्यो, एकदम सही गर्नुभयो। तर तपाईँको होइन पुलिसले भन्दा बढी इन्भेस्टिगेसन गर्न आउने रहेछ कि पुलिसले भन्दा दह्रो तरिकाले सोध्नुभयो कि।
हेर्नु भएको 7 बजे लाइट लगाएर हेरेको। मारेकै तपाईँले?
मारेको होइन।
काम के काम गर्ने काम मारेकै उहाँले हो कि?
मारेनको तपाईँ नगर्नुहोस् होइन, तपाईँ जे भए पनि अब तपाईँ फस्नुभयो, तपाईँलाई कानुनले फसाउँछ, फसिसक्नुभयो।
प्रत्यक्ष कुरा गरेर मारेको तपाईँले।
एक्लै नपर्नुहोस्, शङ्का लागेको र तपाईँको त्यो एरियामा भएका मान्छेहरू सबै तपाईँ मात्रै किन फस्नु?
अरू मान्छे छैन भने उहाँले
तपाईँ दुईजना मात्रै
उहाँहरूको काम बन्यो, कहाँ के काम बन्यो, काम फर्केर आउँदा उहाँले मारेको।
तर एक्लै हुनुहुन्न क्या उहाँ?
अहिले हाम्रो दिनेश सरले भनेको पैसा हात पर्यो, पैसाको उसमा वादविवाद पर्यो कि।
उहाँले मारेर
तपाईँले यति भनिदिनुहोस्, त्यो माथिल्लो गाउँमा गएर काम मिलेर फर्किँदाखेरि लडेको।
जाँदै चाहिँ लडेको, जाँदै
होइन होइन,
जाँदै लड्दैन। तपाईँले भन्नुभयो राति 7 बजे, सबै रेकर्ड गर्नु भएको छैन। तपाईँले भन्नुहुन्छ 7 बजे राति गएको, 7 बजे लडेको, छाता ओढ्दै ओढ्दै तपाईँले एकछिन 1 मिनट, तपाईँको म कुरा गर्छु, तपाईँ नबोल्नु, सुन्नुहोस् मात्रै है, सुन्नुहोस् मात्रै।
7:30 त्यस्तै
यो आम जनता छ, तपाईँ बोल्न मिल्दैन अहिले। उहाँहरूले तपाईँले जे बोले सुनिसक्नु भएको छ, सबैले सबै रेकर्ड पनि गरिसक्नु भएको छ। म त के बोल्नु भएको थियो त्यो भन्छु, ठ्याक्कै त्यहाँनिर यो कुरा हो कि होइन म भन्छु, तपाईँ नबोल्नु त, सुन्नुहोस् मात्रै है। कुरा के हो भने तपाईँले भन्नुभयो छाता ओढेर गएको, यदि ठिक छैन त्यो भन्नु, झ्याप्प लड्यो भन्नुभयो, कसो गरी लडे पनि देखिनँ भन्नुभयो, खसको लड्यो के भयो भने यसो मान्छे देखिनँ गएर तपाईँ नबोल्नु न, तपाईँलाई पनि उहाँहरूलाई सोध्छु, उहाँले भन्नुभएको कि उहाँहरूलाई सोध्छु म, तपाईँले होइन। अब म उहाँहरूलाई सोध्छु, उहाँहरूले बोल्नु भएको कि उहाँले के बोल्नु भएको सोध्छु तपाईँहरूलाई। छाता ओढ्दै गएको डिस्टेन्स थियो है, अनि उहाँ खस्स खस्स गऱ्यो, मैले देखिनँ, के लड्यो थाहा पाएन, हेर्दा मान्छे देखिनँ, अनि गएर दौडेर 7 बजे त गएर मैले यसो लाइट लगाएर हेरेँ, मान्छे लडेको देखेँ भन्नुभयो त, उहाँले त्यही बोल्नुभयो। अनि म फर्केर आएँ, हातै फर्केर आएँ, भागेँ। फेरि त्यो चाहिँ म आएँ, त्यही भन्नुभएको। अब मेरो कुरा सुन्नुहोस् तपाईँहरू।
मैले जायज क्वेसन गरेँ कि नजायज क्वेसन गरेँ? अब त्यहाँको कुरामा दिउँसोमा प्रत्यक्ष 12 बजे गएर त्यहाँको अवलोकन तपाईँले राति यति लाइट लगाएर मोबाइलको लाइट लगाएर के देख्नुभयो? कहाँको चिप्लो ढुङ्गो देख्नुभयो? कहाँको के देख्नुभयो? चिप्लो ढुङ्गो छैन त्यहाँ। कहाँ चिप्लो ढुङ्गो? ढुङ्गामाथि चिप्लो ढुङ्गो छैन, ढुङ्गामाथि रुखहरू पलाएको छ, ठुल्ठुलो झारहरू। त्यो रुखले मान्छे लडे पनि जिउँदो मान्छे राम्रो मान्छे लडेपछि रुख समाउँछ, तल झर्दै झर्दैन नि, झर्दैन त्यो मान्छे हो। त्यो लोकेसन छ। अनि सेकेन्ड कुरा तपाईँले हिजो चेन्ज गर्नु होइन, मैले होइन। अब सेकेन्ड कुरा तपाईँले लुसुक्क छाता ओढेर जाँदा यति डिस्टेन्समा ऊ लडेको, ऊ त छातासँग उहीँबाट लडेको त। तपाईँ छाता तपाईँको छाता यहाँ थियो, उको छाता त्यही थियो, लड्यो। उहाँले त्यही भन्नुभएको हो होइन? हो, होइन, उहाँले भनेको कुरा त्यही हो, उहाँले होइन भन्नु होला, भनेको कुरा त्यही हो नि होइन?
आफैले लिएर आउनु पर्छ।
अनि छाता लड्यो, बुद्धको छाता मात्रै गयो, बुद्धको छाता खस्यो तल, बुद्धको छाता झोलामा किन कहाँबाट गयो? अनि तपाईँको छाता कहाँबाट
दुईवटा छाता झोलामा नि हुन्छ।
अनि बुद्धको छाता कसरी झोलामा जान्छ? ल कसरी जान्छ?
उसले ओढेको मान्छे लडेको मान्छे छाता त हाल्दैन।
हो, उहाँले भनेको कुरामा यो क्वेसन सही छ।
जस्तो
त्यसमा तपाईँले कुरा भन्नु पऱ्यो होइन, स्वतः तपाईँले मारेको क्या, स्वतः तपाईँ मारेर आउनुभयो।
मान्छे
तपाईँले यो काण्ड घटनाकाण्ड तपाईँलाई तपाईँ जानुभएको छ,
अरू को को थियो खोलिदिनुहोस् अथवा चाहिँ
मैले मारेकै
तपाईँ जानुभएको छ, गएर काम पनि
त्यही त अरूले माऱ्यो होला, अरूको नाम भनिदिनु अथवा चाहिँ त्यो सहयोग गर्नुहोस् न।
पैसाको लागि तपाईँले मारे हो।
लड्न चाहिँ
लड्नु भयो होला भाइ, तर तपाईँले खबर गर्नुपर्ने हो कि?
खबर गर्नुपर्ने हो। मैले अब
तपाईँ यस्तो परिपक्व मान्छे,
यति झुटो बोल्नुभयो, यति झुटो बोल्नुभयो, यति झुटो बोल्नुभयो।
धेरै बुद्धिजीवी, बुद्धलाई शिक्षा दिइरहनु हुने मान्छे, सँगै गएको साथी के अरे मन्थलीमा गएर मान्छे मऱ्यो, तपाईँको आत्माले कसरी सक्यो त छोडेर चुप्प लाएर फर्केर आएर 5 दिनसम्म तपाईँ अशब्द कसैलाई नभनिकन बस्नु।
त्यो भन्नु अहिले झुटो बोल्नु,
लास जलाएर आइसक्यौँ, लास जलाएर आइसक्यौँ यार।
हामीले लास जलाएर
रिपोर्टमा सबै चिज आइसक्यो होइन? अब चाहिँ उहाँ दोलखामा गरेको हस्पिटलमा
उहाँ त लड्यो, लौन अलि वल्लो गाउँ पल्लो गाउँ गएर चाहिँ लौन
एउटा कुरा अब तपाईँ गएर मजाले दाल भात खाएर ज्यानमार केस तपाईँलाई हालिदिन्छ, सम्बन्धी मान्छे ज्यानमार केस उहाँलाई हाल्न लाइन्छ, तपाईँ मजाले विश्वास गर्नुहोस्, अरूलाई बचाउनुहोस्।
अरूलाई बचाउनु भयो भने तपाईँ
मैले अब अरू देखेको छैन, हेर्नु उहाँ र मै यहाँबाट
होइन, तपाईँले मार्नुभयो, तपाईँ दुईजना जानुभयो, काम गर, के काम काम गर्ने, काम गर्ने पैसाको लागि तपाईँ बिचबाट मारेर फाल्नु। अब त्यो तलबाट गएको लास
होइन, हाम्रो यो दिपकलाई झिकेर तपाईँले भन्नु भने दिपकलाई झिकेर हामी छानबिन गर्छौँ।
दिपकलाई चाहिँ झिकिन्छ, उहाँ दिपक झिकिन्छ,
झिक्नुपर्छ उसलाई। ऊ भाग्नु कारण के हो त?
तपाईँले ऊ छैन भने नि हामी त झिकाउँछौँ, ऊ यहाँ भाग्नु कारण के हो?
तपाईँले झिकाउनु खोज्यो भने हामी झिकाएर यहाँ फेरि उसको मुखबाट सुन्ने हो भने झन् नराम्रो हुन्छ नि।
उसको मुखबाट सुन्नु झन् नराम्रो
झोला मसँग थिएन सर।
दिपकको टोपी छ, दुईटा छाता छ,
झोला त बुद्धले भिरेकै छ, पुलिसले
झोला भिर्यो सरले भने ढाका टोपी होइन, एउटा छाता चाहिँ कसरी त्यो झोलाभित्र
क्या बुद्धको हो त्यो ठिक छ। ढाका टोपी उहाँले लाउँदैन, ढाका टोपी उहाँले पनि लाउँदैन, उहाँ दाइले पनि लाउँदैन कि ढाका टोपी लाउँछ। ढाका टोपी झोलामा छ। अनि यो यस्तो यस्तो मेरो
यहाँ हिँड्दा बुढाको टोपी लगाएको छैन, बुद्धको टोपी बुढाको टोपी उसको झोलामा छ, बुढाको झोलामा छ। बुढा मैले राति भेट्दाखेरि बुढाको टोपी लगाएको छैन। कुरो त्यो छ क्या, स्कुटी बोक्नेले छाता बोक्दैन, स्कुटी चल्नेले छाता बोक्दैन, छाता बुढोको हो।
23 गते बेलुका राति बुढोलाई 11 बजे ल्याएर छोडेको प्रत्यक्षदर्शी यहाँ दिउँसो 11
होइन होइन, छोडे होइन भने होइन, यहाँ बुढो आइपुगेपछि 23 गते 11-12 बजे यहाँ आइपुग्यो। ल मान्छे मरिसकेको तपाईँको 22 गते बेलुका
बाइकमा स्कुटीमा जानुभयो, त्योभन्दा अगाडि बुढा उहाँ छ,
पहिले गइसकेको छ।
22 गते बेलुकै बुद्ध मरिसकेका छन्, 22 गते मारिसकेका, 22 गते मारिसकेका छन्।
तपाईँको 22 गते राति मान्छे मारियो, स्कुटरमा उहाँले बुढालाई हालेर यहाँ ल्याउनु भयो, बिहान ल्याएर उहाँको घरमा राति राख्नुभयो, राति राखेपछि भोलि बिहान ल्याएर यहाँ राखिदिनु भयो। ल
23 गते दिपक बुढालाई हालेर लिएर आउनु उहाँले।
22 गते राति उहाँहरू काम सिद्धियो, काम सिद्धिसकेपछि 23 गते बुढो यहाँ आइपुग्यो, बुढो 11 बजे आउँदा उहाँसँगै राति आइहाल्यो उनीहरू होइन, आएर उहाँसँग पछि यहाँ आए। हाम्रो अनुमान है यो सत्य यति हो। उहाँले
बगाइदा बुढाले तपाईँले राम्रो
पत्ता लाग्नु धेरै राम्रो कुरो
पत्ता लागेको
होइन, छर्लङ्ग भयो नि त। तर उहाँ एक्लै पर्नु हुँदैन, अर्को दोषी पनि हुनुपर्छ।
बुढोलाई 11 बजे भन्ने ल्याएको छोडेर
सुटिङको पैसा भएर केही पनि होइन।
कामै अर्कै छ।
उहाँ नै हो रे।
काम अर्को हो।
सुटिङको पैसा बढी आयो।
रामे छापमा त हामीलाई थाहा छैन, सुटिङ कहिले भएको छैन त नि।
संलग्न पुगे
राति बोलाउँछ त।
राति आधा रात त्यही सुटिङको पैसा करोड आउँछ भने चाहिँ नि कुरो गर्नुपर्छ यार।
काम के गरेर
अनि
21 20 गते फराएको बुढो
यस्तो सुटिङको पैसा होइन।
10 लाख आयो भने दुईजना
तपाईँ कुरो नघुमाउनुहोस् अब।
हामीले तपाईँलाई चिन्दैनौँ, तपाईँ आफू मात्रै नफस्नु, बुढालाई ल्याएर हामी पानी भए मुनिबाट भए पनि
तपाईँको अर्को मोबाइल छ कि छैन?
एकछिन मेरो कुरा तपाईँले नझाड झुटो नबोली भन्नु।
दुइटा छ।
एउटा कुरो मैले के देखेँ भने सरस्वती, बुढा तपाईँहरूभन्दा पहिला 20 गतेको अथवा 21 तपाईँहरू पहिला
बिहान हिँडिसकेको छ यहाँबाट।
बुढो बिहान 21 गतेको, तपाईँहरू दिउँसोको 11-12 बजे कति जानुभएको छ यहाँबाट है? मैले 12:30 1 बजे फोन गर्दा तपाईँहरू खुर्कोटमा हुनुहुन्छ। बुद्ध खुर्कोटमा छु, स्कुटी जाँदैछु, साथी छ, भेटघाट गरेर जान्ला बुद्धले भने। म स्कुटी चाहिँ जोइसा भने फोन काटिदिएँ। अनि मैले फोन ब्याक गरिनँ। किन गरिनँ भन्दा स्कुटी भिडियो मान्छेलाई किन फोन चलाउने होइन। त्यही फोन एकैचोटि मलाई 23 गते राति मलाई भन्ने मरेको मलाई यहाँ मेसेज आयो राति, त्यो पनि कोही मान्छेले मलाई भनिदियो है।
अनि अब मेन यहाँ
एकजना आधा वैसे लेडिज पनि तपाईँहरूसँग संलग्न छ होइन?
लेडिज
तपाईँकै मुखबाट भनिदिनु न।
जाँदा दुईजना गएको, आउँदा एकजना।
तपाईँ
तपाईँसँग एकजना लेडिज मान्छे पनि संलग्न छ।
एकछिनमा उहाँको योजना म बताउँछु।
छैन, भन्दिनँ के मुखले
तपाईँ योजना मान्छे बोल्दाखेरि आएर अलङ्कार बुझिन्छ। तपाईँ योजना के, तपाईँको योजना के हो भने बुढो पहिलो गयो, बुद्ध र तपाईँ स्कुटी जानुभयो, अनि उहाँ तपाईँ भेट्नुभयो, कहाँ बस्नुभयो, कता कता गर्नुभयो, त्यसरी बुढाको टोपी खोलामा हालियो अथवा गर्मी भयो, के कारण के भयो होइन, अनि त्यो कारण भयो। अनि तपाईँ जानुभयो, तपाईँहरू कहाँ के काम गर्नुभयो, काम गरेर होइन होइन।
मैले भेटेँ नि त्यहाँ,
तपाईँलाई डबल कारबाही हुन्छ नि फेरि।
देखेन मैले, बुढो देखेन।
तपाईँको हेर्नुहोस् है, तपाईँको फ्यामिली छ, सबैजना हुन्छ, तपाईँ एउटा प्रतिष्ठित फ्यामिलीमा हुनुहुन्छ होला, तर यथार्थ भन्नुहोस्।
थेचेर मार्न लाइन्छ त्यतिखेर। तपाईँ यस्तो मान्छेलाई बाँकी राख्ने काम छ, यस्तोलाई मार्नुपर्छ। तपाईँलाई हत्या गर्नुपर्छ तपाईँको पनि।
तपाईँको त्यो
चौकी तोड्नुपर्छ तपाईँलाई, त्यति बुझ्नु।
भोलि भोलि तपाईँसँग होइन, भोलि तपाईँसँग बुढोले कुरा गरेको रेकर्ड पाइयो भने के हुन्छ? तपाईँ र बुढो होइन, तपाईँ र बुढोको भोलि कल रेकर्डमा तपाईँले गरेको नम्बर अथवा उसले गरेको नम्बर तपाईँको कल रेकर्डमा आयो भने के हुन्छ?
अर्को कुरा बुढो भाग्यो, अनि बुढोको तपाईँको हेलमेट चिन्जान्छ, बुढो तपाईँलाई चिन्दैन किन भन्छ?
मैले चिन्छु,
उसले चिन्दैन किन भन्छ त तपाईँसँग?
15-20 वर्ष अगाडि चिन्छु
अहिले उसले किन चिन्दैन भन्यो त तपाईँलाई? हो, तपाईँहरू काम भयो, एक्लै नचिन्ने तपाईँहरू त्यो भयो, बुद्ध मऱ्यो।
यथार्थ भनिदिनुहोस्, कारबाही अब तपाईँ परिसक्नुभयो, यथार्थ भनिदिनुहोस्। जति फस्न पर्ने फसिन्छ होइन, त्योभन्दा बेसी किन दुःख पाउने हो कि भन्नु?
जे छ सत्य भनिदिनु
भाइ।
मैले लेडिज पनि देखेन, त्यो बुढो पनि देखेन।
तपाईँहरूको प्लानमा
देखेन मैले।
कुरा गर्ने प्लानमा एकजना लेडिज छ।
मैले देखेन।
प्लानमा छ भनिदिनु न मिडियामा एकचोटि।
छैन, म भन्दिनँ।
खोइ खोइ मिडिया, खोइ मिडिया, खोइ त्यहाँ क्यामेरा अन गर्नु।
एकछिन है सर, मेरो यो मेमोरी कस्तो त्यता गर्नुहोस् ल।
वास्तविक कुरो पत्ता लाग्यो।
अरू कोही पार्टनर छ यहाँ काठमाडौँमा? भ्यालीमा कोही पार्टनर छ अरू?
छैन सर। पार्टनर छैन सर।
उहाँले खोल्नु चाहिँ भएको छैन। जस उहाँले खोल्नुहुन्छ कि?
उहाँ र मै गएको, मरेर म गएको।
अहिले चाहिँ उहाँले लास्टमा बनेपा वहीँ पुर्याउनु भयो। लडेछ मरेछ।
होइन भयो, त्यो हुँदैन।
गाडी यही हो सर, स्कुटी लाने स्कुटी यही हो।
स्कुटी पनि
यही हो, स्कुटी हो।
उहाँले चलाएको स्कुटी त्यही हो जुन अहिले
उसले के भन्यो पहिला यो कटाएको छैन भने अब बल्ल कुरा गर्छ कि
कानुनी रूपमा
अब
दिनभरिको प्रयास सफल भएका छौँ।
तपाईँहरूले सम्पूर्ण यो भिडियो भनौँ न युट्युबमा हालिसकेपछि फेसबुकमा सबै भाइरल गराइयो सबै। किन तपाईँहरूको मिडियाको पनि एउटा पर्दा लाग्छ।
हजुरहरूले सपोर्ट दिनुभयो, म
यसो सक्सेस भयो त्यो तपाईँ यतिसम्म लाग्नु नि हाम्रो लागि ठुलो कुरो हो। तपाईँको अहिले 1-2 घन्टामा त सबै कुरो पत्ता लाग्यो, एकदम सही गर्नुभयो। तर तपाईँको होइन पुलिसले भन्दा बढी इन्भेस्टिगेसन गरेर आउने रहेछ क्या उहाँलाई। पुलिसले भन्दा तौर तरिकाले सोध्नुभयो कि।
ए भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँलाई बोलाउनु त।
त्यो बुढो निकाल्नु पऱ्यो कि बुढो भन्नु पऱ्यो।
मेरो दाइ नै हुनुहुन्छ होला होइन? सुन्नुहोस्, तपाईँको दाइ, तपाईँ दाइलाई कसरी सोध्नु थियो, दाइको माहौल कस्तो रहेछ, दाइ कसरी बस्नु भएको रहेछ, दाइलाई कतिले मान्नु भएको रहेछ, दाइको इज्जत कस्तो रहेछ।
ए उहाँको दाइ, ए सर नमस्कार है।
तपाईँसित दाजुभाइ नराम्रो थियो होला, हेर्नुहोस् उहाँलाई नराम्रो भन्न मिल्यो?
एकदम ए
फ्यामिलीमा के थियो हामीलाई थाहा थिएन,
आज कोही छ नराम्रो भन्ने मान्छे यहाँ?
तर हामीले चिन्जान गरेर 3 वर्षदेखिबाट भयो।
धन सम्पत्ति नै ठुलो कुरा होइन कि
उहाँ बरु आज पैसा छैन भने भोकै सुत्नुहुन्छ, कसैसँग हातमा आएर हिँडेको छ।
त्यो कुरा तपाईँलाई
मैले यो बारम्बार भनिरहेको छु, बुद्ध खत्री भनेको भोक खान नपायो भने यो पार्टीमा बरु एक्लै सुत्छ, चोरेर नखाने मान्छे, ढाँटेर नखाने मान्छे। हामीले एकै ठाउँमा रामचन्द्र, बुद्ध, म, शिशिर बुढाथोकी चारजना मान्छे कति ठाउँमा बसेर कति ठाउँमा खाइयो। हामी टन्न रक्सी खाने, तर बुद्ध खत्री नछुने, त्यति सोझो मान्छे होइन। यो साङ्गीतिक गीत साङ्गीतिक
आउन खोजिरहेको थिएँ कि म एकचोटि फेरि सोचेँ, फेरि होइन जानुपर्छ भनेर सोचेँ कि।
उहाँको आत्मालाई शान्ति पाउने काम गरियो। तपाईँको भाइ मेरो पनि भाइ हो, तपाईँको दाइ मेरो पनि दाइ हो, होइन? जति सम्मान उहाँले पाउनुभयो नि, हिजो पशुपतिमा 100वटा माला पाउनुभयो नि, उहाँले यति पाउनुभयो, यही पाउनुभयो। अब उहाँको आत्माले त शान्ति पायो नि। मलाई सपोर्ट गर्ने मान्छे यहाँदेखि बोकेर लगेर उहाँ लगेर गर्ने मान्छे भेट्यो। उनले नमारे होला, त्यहाँ गएपछि भन्छ सबै।
त्यो त भन्नै पर्यो।
अहिले त किन डह्रो चाहिँ पक्रियौँ, डह्रो पक्रियौँ, पात त त्यहाँ गएपछि अझ त्यो पात अब उसले जम्मै खोल्छ, को को थियो, कसले बोलाएको, कुन
हल्लिन्छ अब। खेमराज गुरुको गीत जस्तै हल्लिन्छ अब, हावा चल्यो पात हल्लियो भने जस्तै।
पर्छ पर्छ, मोबाइल ठुलो मोबाइल कसले राखेको छ?
त्यो मोबाइल उसको ठुलो मोबाइल छ,
मोबाइलको लोभले
होइन भने भिडियो कल कसरी भयो?
त्यो सबै
प्रयास मैले हिजो आर्यघाटमा मैले के भनेको थिएँ है, आर्यघाटमा मैले के भनेको थिएँ, अपराधी पत्ता नलागेसम्म हामी राष्ट्रिय सङ्गीतकर्मी
गहिरो कुरा छ।
कामबाट फर्किने बेला
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सिन्धुली जिल्ला लोक संस्थाहरूले गरेको पहललाई हामी पूर्ण रूपले सफल पार्छौँ।
पैसाको लोभले उसलाई
बुद्ध खत्रीको आत्मालाई शान्ति
लिएर आएर तपाईँको राति लिएर आएर
त्यो भयो। तपाईँहरूले अब मरेर गए तापनि
त्यो हुनै त्यही हो।
मार्नेहरू पनि छैन, मार्ने उनी हो, उनीहरू नै हो, जहाँसम्म लाग्छ उनीहरू नै हो भन्ने सोच्छु।
साथी कमाएको
उहाँले तपाईँहरूसँगबाट टाढा भयो होला आफ्नो ठाउँमा छ, तर उहाँको छवि अहिलेसम्म बिग्रेको रेकर्ड छैन।
मैले हजुरलाई के कुरा गरेँ
तपाईँहरूले आफ्नो भाइ सही ठाउँमा थियो भन्ठान्नुहोस्।
काम सक्सेस भयो।
हजुर, सरलाई मैले अघि।